Me, they watching me.
अनि 45 AIR 17 456।
17 4 5 6 1 5।
बाबाले
कुन हो, नाम के हो नेटवर्कको?
एयरटेल।
एयरटेल।
पछि नम्बर आउँछ।
हाम्रो यता रोशन भाइ, यता पारस। गाइज हामी नास्ता सास्ता खाएर अब होटलदेखि निस्किन लाग्छौँ। अब हजुरहरूलाई चाहिँ म अब उता बस पार्किङ भेटौँला। यता नास्ता खाएको चाहिँ खासै भिडियो बनाएन मैले, हजुरलाई देखाएन। अब देखाएको भए देखाए जस्तो हुन्छ, त्यही भएर मैले त्यो भित्रको देखाएन। सो अब हामी यहाँदेखि निस्किन लाग्छौँ। अब ट्याक्क लगाएर हामी बस पार्किङ गएर भेट्ने। अब हाम्रो बस 3 बजे निस्किन्छ। ट्याक्कै यहाँदेखि 3 बजे निस्केपछि ठ्याक्कै दिल्ली गएर भेट्ने त्यसपछि। सो हामी चाहिँ बिहान 6 बजेतिर दिल्ली आइपुगिसकेको थियौँ। सो अब हाम्रो भोलि बिहानको 7 बजे फ्लाइट छ। सो अब हामी चाहिँ राति 1-2 बजेतिर निस्किनु पर्ने हुन्छ। सो हाम्रो रुम चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यो अगाडि देख्न सक्नुहुन्छ, यता लगेजहरू छ। केटाहरूले पुरा रुम लथालिङ्गा बनाएको छन् त, देख्न सक्नुहुन्छ यता पुरा केटाहरू चाहिँ उता सपिङ गर्न गएको छ। गाइज हामी चाहिँ अहिले दिल्लीको एयरपोर्टमा आइसकेको छौँ। मेरो पछाडि अगाडिको भ्यू, अनि हाम्रो साथीहरू चाहिँ यता छ, ट्रलीहरू गइरहेको छ। यता देख्न सक्नुहुन्छ अगाडि। साथीहरू हामी सबैजना साथीहरू एक ठाउँमा जम्मा भएको अवस्था छ। अनि साथीहरू हाम्रो दाईहरू यता फोटो हान्दै हुनुहुन्छ, मेरो पछाडि देख्न सक्नुहुन्छ। त्यसपछि यता पछाडिहरू पनि साथीहरूले फोटो हान्दै हुनुहुन्छ। अनि त्यसपछि अब हाम्रो फ्लाइट चाहिँ भोलि बिहानको 7 बजेको छ। अनि हामीले चाहिँ अहिले भर्खरै 12 बजे यहाँ छोडिदिनु भएको छ। अब हामी 6 बजीसम्म के गर्ने हो अब यहाँ, अब त्यही हो, फोटोसोटो हान्ने, भिडियो सिडियो बनाउने। अनि त्यसपछि हाम्रो लगेजहरू देख्न सक्नुहुन्छ यहाँदेखि लाइनसँग, यहाँदेखि हाम्रो लाइनहरू यता केटाहरू छन्।
पुरानो।
So you can see this guys, हाम्रो लगेजहरू यहाँदेखि लाइनसँग यस्तरी राखेको छौँ हामीले, यस्तरी लाइनसँग छ। अनि हाम्रो सँगै जाने सबै साथीहरू यता देख्न सक्नुहुन्छ, केटाहरू छन् हाम्रो, सब मोबाइलमा बिजी छन्, म मात्रै भ्लग बनाउने भनेपछि। अनि यता देख्न सक्नुहुन्छ एयरपोर्ट हाम्रो टर्मिनल 2 यता, अनि त्यसपछि यता पारीको देख्न सक्नुहुन्छ टर्मिनल 1। यताको के हो यार, त्यस्तो भ्यू पोइन्ट हो कि भ्यू टावर हो, दामी देखियो। त्यसपछि त लाइनसित हाम्रो गाडीहरू आउँदै लगेजहरू झार्दै गर्दै हुनुहुन्छ।
अब हामी पिसाब गर्नलाई अब माथिदेखि अब आयौँ। अब त्यहाँ पिसाब गर्नलाई हामी उतना उतना पुग्न पर्छ, पिसाब गर्नको लागि पनि उतना पुग्न पर्छ। अब देख्न सक्नुहुन्छ अब अन्डरग्राउन्ड हुँदै हामी गइरहेको छौँ। त्यही देख्न सक्नुहुन्छ अन्डरग्राउन्ड चाहिँ सबै। योभन्दा तल मेट्रोको छ। अब यो के भन्छ त्यहाँ मेट्रोको देख्न सक्नुहुन्छ उता। सो हामी पिसाब गर्नलाई उहाँ माथिदेखि सक्नुहुन्छ। अब यतना घुमेर लगभग हामी 3-4 मिनट हिँडेर बल्ल हामी शौचालय भेट्यौँ, टोइलेट। सो अब टोइलेट देख्नु जाने बाटो यस्तो छ टोइलेट।
दाइलाई पनि लगाइदिनु है।
सबै लगाइदिन्छु।
तपाईँ त प्रमुख हो के अरे त।
त्यो हुन्न केही, त्यो हुन्न।
पहिला हाल्न त्यो
लगाइदिनु।
सबै ग्रुपको हानौँ न एउटा।
ल गाइस हामी लागियो। ओइ खस्यो
होइन खसेको थियो।
त्यो सुस्त सुस्त जान पर्छ, माथि नै राख्दै भयो।
नि यार अरू केटाहरू चाहिँ कता मरे मुजीहरू।
आउँदैछ भिडियो बनाउन त। ल हामी चेकिङ सेकिङ गरेर अब भित्र पसिसकेको छौँ। अब यता देख्न सक्नुहुन्छ मेरो पछाडि सबै अब जुन जुन हामीले त्यहाँ चेकिङमा लान नपाउने सामानहरू यता सब यता भित्र पाउँदो रहेछ।
गेट नम्बर 8मा जाने क्या।
त्यही त हो नि, अब त्यो भित्र लिक्विड आइटम केही नपाउने, यता बाहिर अब नफ जे जति किने नि लान पाइन्छ, त्यही हो। यहाँ महँगो पर्छ। सो अब यता पछाडि सक्नुहुन्छ, गरम न वेट।
के गर्ने, वेट गर्ने कि एकछिन यता बस्नु न त, यता उता त्यो खाली।
सो एकछिन अब साथीहरूलाई हामीले कुर्न गइरहेको छौँ। गाइज हामी चाहिँ अहिले एकछिन रेस्ट गर्दैछौँ। अब हिँड्दा हिँड्दा थाकिसकेको छौँ। अब भित्र आएर अब साथीहरूलाई पनि कुटिरहेको छौँ, साथीहरू कतिखेर आउने हो। यता मेरो पछाडि देख्न सक्नुहुन्छ जताततै अब दोकानै दोकान, एभ्रिथिङ हजुरहरूले जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। जुन हामीले भित्र लान पाउन त्यहाँ चेकिङमा त्यो सब यता बाहिर सब चिज पाउन सकिन्छ। अनि त्यहाँ किन यहाँ फेरि त्यही हो महँगो लाग्छ, हरि महँगो लाग्छ, त्यही हो। सो हाम्रो यता रोशन भाइ मस्त मोबाइल चलाएर बस्दै हन् भन, हाम्रो ग्रुपको लिडर भन्ने। सो अब हामी चाहिँ अब उता अगाडि गेटतिर हिँड्न लागेको छौँ। अनि साथीहरू पनि आइसकेको छन्, उता अगाडि देख्न सक्नुहुन्छ उता हाम्रो साथीहरू। अनि अर्को पार्टी चाहिँ अगाडि गइसकेको छन्।
त्यही अब हजुरहरूलाई मैले के के छ सब देखाउँछु। यता देख्न सक्नुहुन्छ भित्र एभ्रिथिङ, हजुरहरूले जे जे खोज्नुहुन्छ सब पाउनुहुन्छ। यता देख्न सक्नुहुन्छ सब। अब उता अगाडि गेटमा गएर आफ्नो आफ्नो गेट नम्बर खोज्दै अगाडि बढ्दै हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ अगाडि। सो हाम्रो केटाहरू चाहिँ यता अगाडि हिँड्दै छन्। You can look here. दामी दामी छ त हो। मार्यो त, मारेन यतिले मार्यो नि। यता आर्ट पोर्टको पनि छ। यता हाम्रो दाईहरू अगाडि त पुरा। ए गणेशको मूर्ति, चक्लेटहरू भित्र क्लब रहेछ। यो चाहिँ हाम्रो दामी। हाम्रो गेट चाहिँ कति नम्बर हो? यता केटाहरू यता छन् अगाडि। कता हो र यता हामी
सबले मैले दारुमै बजाइदिएला नि।
गाडीहरू छ त हो।
नतान्ने हो, तान्छौ तान्दैन, त्यो यहीँ बसिरहेको
सिक्काको त्यहाँ केटाहरूले सिक्का हान्ने होइन।
नतान्ने होइन, त्यो स्मोकिङ जोन हो।
म त स्मोकिङ रुम किन केटाहरू उता गइरहेछन् भनेको त स्मोकिङ रुम पो रहेछ, त्यही भएर साना गइरहेछन् केटाहरूले स्मोकिङ हान्न। See here guys, दामी
भित्र छिरेपछि त पुगेछ कि चाहिँ हुँदा हुन लागेको के हो?
दामी छ त हो, मस्त छ। ल ल ल ल ल ल ल
खतरा हो, मनमा नै बोल्नुहुन्छ क्या?
त्यो पनि ध्यान दिएन नि त। यताबाट लग्यो, उहाँ गएर फेरि भित्र इन्ट्री गर्नु त्यस्तै लाइन लगाउँछ।
The line.
होइन, भेटाएको थियो।
ल गाइज, हामी पनि अब प्लेनमा चढिने भइयो। First time. You can see that yo Indigo. ओए, लास्ट ठुलो छ त यार, लास्ट ठुलो।
भेडा बाख्रा बजार खजार चाहिँ
ओके। सो बिचमा बसेर मजै आएन साथीहरू, झ्यालछिल परेकोले मैले तपाईँहरूलाई बादलहरू देखाउँथेँ। बिचमा परेर मैले केही बनाउन सकेन। त्यही अब देख्न सक्नुहुन्छ यस्तो छ, म बसेको ठाउँ यस्तो छ। यतातिर बसेको भए म हजुरहरूलाई बादलहरू देखाउँथेँ, भएन बनाउन। के देख्न सक्नुहुन्छ यो चाहिँ टोइलेट हो, टोइलेट यता पनि छ, दुई दुई रहेछ। अनि बिचमा हाम्रो एउटा ल्यापटप जस्तै हुन्छ, यहाँ देख्नुहुन्छ यो thank you for flying भनेर यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ हजुरहरूले मुभीहरू पनि हेर्न सक्नुहुन्छ यहाँ बिचमा हालेर। यो चाहिँ हाम्रो प्लेनभित्रको टोइलेट यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ। सो गाइज, फाइनल्ली हामी चाहिँ तुर्किस एयरपोर्टमा आइसकेको छौँ। सो अब यहाँदेखि हामी चाहिँ डेस्टिनेसन बुल्गेरियाको। सो अब यहाँदेखि हामी अब
ए ब्लगर यार, ल ल ल, ब्लगर खै त यसो भिडियो बनाउनु न।
बनाइरहेको छु।
च्यानललाई छ कि कति छ सब्सक्राइबर?
छ के 3.81K।
कति? 3.81K। अब 1K अब बढाउनु पऱ्यो, 12-15 जना सबैले। भ्युज कति जान्छ?
मैले छोडिदिएको भिडियो बनाउन एक महिनाभन्दा 2-1.5 महिना भयो, नत्र जान्थ्यो 500-600 जति, 300-400।
मोनिटाइज त भएन।
भएन, अझै वाच टाइम पुगाउन छ।
खै त केटाहरू कहाँ गयो?
गाइस फाइनल्ली हामी चाहिँ टर्की आइसकेको छौँ। अब हामी चाहिँ अब सोफियाको लागि जाँदैछौँ। सो हाम्रो साथीहरू चाहिँ यता अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो यही हो यात्रा हाम्रो सिधै टर्किस। हाम्रो केटाहरू कता पुग्यो यार, अगाडि पुगेछन् केटाहरू। गाइस अब हामी पनि अब सोफियाको प्लेनमा जान लाग्यो। अब कता कता लाँदैछन् केटाहरू, अगाडि पुगिसकेछन्। म चाहिँ अलि पछाडि नै छु, भिडियो गराउँदै हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टर्कीको एयरपोर्ट हो, एकदम दामी छ। यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो दामी छ टर्कीको एयरपोर्ट। सो अब हामी चाहिँ प्लेनमै गएर भेटौँ ल। सो हामीलाई चाहिँ वेटिङमा रोकाइदिएको छ, बोर्डिङ पास टिकटहरू लिएर अहिले एकछिनमा बोलाउँछ। सो एकछिन चाहिँ अब वाइफाई स्क्यान गरेर एकछिन वाइफाई चलाउन पर्यो। कुर्दा कुर्दा एकछिन अब एकछिन यहाँ वाइफाई गर्न आएको। So we have waiting for 1 hours, धेरै एक घन्टाभन्दा पनि धेरै भइसक्यो हामीले वेट गरेको। अझैसम्म बोर्डिङ पास भएको छैन, टिकट ल सक्नु भएको छ। सो हाम्रो प्लेनले अलिकति लेट ल्याइदिएर अलिकति हामीलाई यहाँ ढिलो भइरहेको छ। सो अब I hope कतिखेर छिटोभन्दा छिटो हाम्रो टिकट पास गरिदिनु भयो भने हामी छिटोभन्दा छिटो आफ्नो डेस्टिनेसन पुग्न सक्छौँ। अनि यता हाम्रो पछाडि देख्न सक्नुहुन्छ, यतातिर
आइयो आइयो गाइज, हामी भर्खरै बुल्गेरिया आइयो होइन, इस्तानबुलमा।
देखिन्छ। अब यहाँदेखि इस्तानबुलको एयरपोर्टमा छौँ। अब हाम्रो यहाँ बोर्डिङ पास भएन। अब बोर्डिङ पास भइसकेपछि हामी छिटोभन्दा छिटो आफ्नो डेस्टिनेसनमा जानेछौँ। अनि त्यसपछि त्यहाँ गएर हाम्रो रुमहरू कस्तो छ, हाम्रो कम्पनीहरू कस्तो छ, सबै हजुरहरूलाई देखाउँछु। सो फिलहालको लागि चाहिँ अब यता यो के भन्छन् यहाँको इन्टरनेसनल एयरपोर्ट देखाउँदैछु म हजुरहरूलाई। यही हो।
दाइ र म गएर गरिदिन्छु, दाइ र अनि बाबाले गर्दा गरिदिन्छ।
स्टाफ भित्र
भोलि हामी 6 बजेको बल्ल छ यार यहाँबाट यार।
सो गाइज हाम्रो चाहिँ दिल्लीदेखि फ्लाइट ढिलो आएर हाम्रो यहाँको टर्कीदेखिको उड्ने फ्लाइट गइसक्यो। सो हामीलाई चाहिँ अब भोलिको फ्लाइट गरिदिएको छ, लास्ट हेउ गरिदियो। अब त्यही हो, यहाँ खाना र खानाको लागि चाहिँ यहीँ फ्लाइटबाट दिन्छ अरे, अनि रुमको लागि चाहिँ वेटिङमा हालेछ। अब भोलि मेरो 12:30को फ्लाइट छ। अनि त्यही हो, अब सेम त्यही हो दिल्लीको जस्तै त देख्न सक्नुहुन्छ। जुन त्यहाँ चेकिङमा लान पाइन्न, यहाँ बाहिर किन्न सकिन्छ एकदम महँगो महँगोमा। त्यही हो, यो पनि एउटा बिजनेस नै हो भने नि भयो। यता देख्न सक्नुहुन्छ दामी छ, माथि सब खतरा।
पुरा देखियो छ यार नयाँ कसम। युरोप भनेको युरोपै हो। You can look here my back. दामी पछाडि पनि देख्न सक्नुहुन्छ, पुरा देखिएछ। त छन् हाम्रो साथीहरू। माथि पुरा खतरा देखिएछ त यो। यहाँ फेरि वाइफाई स्क्यान गर्ने पासवर्ड अनि चलाउने। यता पनि त्यही हो, सेम हो। के हो यार यो, लाग्यो हामी त साथीहरू। माथि त खतरा छ यार, एउटा पुरा सपिङ मलै छ भन्ने नि भयो। पुरै एभ्रिथिङ सब पाउँछ यार, देख्न सक्नुहुन्छ। केटाहरू सब हिँडिरह।
Und dann haben wir da natürlich am
Duty free. This is our breakfast, guys. Look at here. Okay.